हामी चाहिँ आज पानीपुरी बनाउन गइरहेका छौँ होइन? होइन सर?
पानीपुरी पो। ए, के के गर्नुभएको त अहिले तपाईँले?
यो पानीपुरीको लागि पुरी बनाउने हो फर्स्टमा।
अच्छा,
यो चाहिँ तित्री हो। यो चाहिँ पानीपुरीको झोल बनाउनलाई युज हुन्छ।
के को लागि त्यो?
यो पानीपुरीको मसला पनि यो प्याकेटमै आउँदो रहेछ आजकल होइन, रेडिमेडै।
हजुर। ए ल हुन्छ, मिठो बनाउनुहोस् है, हाम्रो अडियन्सहरूलाई नि खुवाउनु पर्छ, चखाउनु पर्छ।
हस् सर,
कति थोरै तेल राख्नुभएको त, त्यतिमै हुन्छ है?
भयो भने भइगयो होइन, नभएदेखि त फेरि थपौँला नि।
ए हजुर हजुर।
थोरै हाल्दै बिस्तारै गऱ्यो भने राम्रो हुन्छ क्या पुरी, नत्र भए त सानो नराम्रो हुन्छ।
ए पुरा यस्तो पो भयो,
ग्यास ठुलो भएको छ है अहिले। ग्यास सानो गर्नु पर्छ नि। पुरी त मजाले फुलिरहेछ है।
दामी भएको छ, दामी।
यता चाहिँ हाम्रो आलु पनि पाकिरहेछ होइन।
आलु हो उताको चाहिँ।
पुरीभित्र फिलअप गर्नलाई
अनि के के मिसाइन्छ त्यसमा? एउटा आलु भयो,
अब आलु अनि भिजाएको केराउहरू भिजाराख्नु पर्ने, भिजाउनु त बिर्सियो, अब आलु मात्रै हाल्नु पर्यो। आलु, प्याज, लसुन,
आलु प्याज।
धनियाँ आयो,
धनियाँ
ए
धनियाँ चाउचाउनीहरू,
ठिक छ ठिक छ।
हेर चाउचाउनीहरू।
मजाले फुले। यो पुरी त राम्रो रहेछ।
यसलाई पुरी पो भन्छ।
अँ
ए ए
पानी पुरी अनि पुरी भएन त यो।
ए ए ए पुरी। ए यसरी चाहिँ पुऱ्याउनु त आमा। ल यो रहेछ पुरी है, ट्याक्क लगाएर यसलाई चाहिँ फुराउने काम हुँदैछ अहिले।
I love you.
र यता तमन्ना बुनुले चाहिँ पुरा हाम्रो सबिता मिसलाई प्रपोज गर्दैछिन्।
Hello Samita दिदी, लाउनु हजुरलाई फुल।
हजुर,
I love you.
thank you,
ल है ल है,
पाउनु
thank you.
तपाईँको लागि धनियाँको फुल। यता हाम्रो सरजी हुनुहुन्छ भ्लग बनाउँदै। खै त अर्को छ, को जानुभयो?
यो त बाँचियो त है। यो हुन्छ कि हुँदैन मिस?
हुन्छ, फुलाउने अनि पानीपुरीको झोलमा हाल्नुहुन्छ नि त।
ए
झोलमा के के त्यो पानीपुरीको त्यो आलुसँग मिक्स गर्दा पनि हुन्छ कि।
ए
तमन्ना पानीपुरीको उसलाई किमाको लागि रेडी गर त्यो भित्रको। तमन्ना पाक्न लाग्छ, त्यो प्याजहरू काट।
आलु पाक्यो?
ल अलि स्पेसल बनाउनुहोस् है मिस, स्पेसल।
ल हुन्छ, प्याज एउटा भए पुग्छ होला।
म भने एउटा
तमन्नाको नि भ्लग बन्दैछ है, भ्लग बन्दैछ के अरे हो नि त। आहा ओहो हो ओहो ओहो हो। ल है यहाँ शक्ति प्रदर्शन हुँदैछ, तमन्ना भर्सेस हाम्रो सबिता मिस होइन।
तपाईँको खासमा फुल
यो तरिकाले तमन्नाले यो भ्लगिङ क्षेत्रमा छुट्टै इतिहास रच्न सफल होला जस्तो लागिरहेको छ है। अहिलेबाट यस्तो भ्लग बनाउन सुरुवात गरेपछि त पछि त होइन कि कसो हो है। ओहो, कति धेरै बन्दो रहेछ होइन?
थोरै पनि धेरै भन्छ यो जम्मा 50-60 रुपियाँमा आउँछ कि यति त।
ए, यो डढेछ एउटा त होइन?
हो र।
मिठो हुन्छ यो? हुँदैन होला यो त।
तमन्ना दिन त खान्छ
अहिले यत्तिकै केही नहालिकन?
अँ, उसलाई पुरी मात्र
ए
चाखा भएर
तमन्ना, सबिता मिसको तर्फबाट
thank you डढेको पुरी दिनको लागि।
ल है,
डढेको र नडरेकोले हुँदैन क्या, मन हुनुपर्छ नि दिनलाई।
त्यो भए पनि कालो सबिता दिदी हजुरले कालो
कति छ अब सकिन लाग्यो?
त्यहाँ छ क्या अझै फुलाउने होला नि सबै।
गरिदिनु भएको मलाई।
टाइम लाग्दो रहेछ। र ल अब हामी एकछिनपछि पुनः भेट्नेछौँ है। ए ल हस् हुन्छ। र यसरी हामी चाहिँ एकदमै यो पानीपुरी बनाउने तर्खरमा नै छौँ। र अहिलेको क्रममा भने ट्याक्क लाएर हाम्रो मिसले यो पानीपुरीको लागि यो पुरी फुराइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। आमामामा, एक बाटा नै भरियो त, यो त भ्याइन्छ यो खाएर, त्यत्तिकै खाने हो र यो। ल देख्न सक्नुहुन्छ आजको हाम्रो पानीपुरीवाला भ्लग चाहिँ अत्यन्त उत्कृष्ट हुनेवाला छ है, देख्न सक्नुहुन्छ। अनि यता आलु पनि पाकिसकेको छ है। अठो ए पोल्यो
के भयो? पोल्यो?
यो हल्का, यो उसले के छेउले यसरी छ है। हेलो मिस, यो यति धेरै झोल हो?
हजुर,
डाक्टर सुशान्तको
आमामामामामामा, यो चाहिँ पानीपुरीको लागि झोल हो। अनि काँचै खाइदिएको तमन्नाले
थाहा छैन,
के? ए ए ए ए ल ठिक छ ठिक छ।
जोइलो झोल भन्नुहुन्छ नि।
ए हे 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 बोलेन क्या। अहिले चाहिँ हामी यो आजको हाम्रो खाजाको यानि कि पानीपुरी बनाउने कामको अत्यन्त अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। र यता मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। अहिले के गर्दै हुनुहुन्छ मिस तपाईँ?
यो पानीपुरीको लागि पुरी, यो चाहिँ पानीपुरीको आलु, यो चाहिँ पानीपुरीको मेन जो पानीपुरी, पानी अनि पुरी।
आलु। यो के हो? यो के हो? ए झोल। वा वा, यस्तो बनिसकेको है। यो पानी भयो, यो पुरी भयो। अब यसलाई के भन्ने त फेरि यसलाई फेरि?
यसलाई त छोप के अरे आलुको अचार आउँछ नि।
ओके, र यहाँ हामी देख्न सक्छौँ अब भने।
ल तमन्नालाई म चाख्न दिन्छु है एउटा।
ल सुरुमा ल तमन्ना आऊ त,
ल
यो तपाईँ चाख्नु
आऊ न, आऊ।
टेस्ट
तपाईँ चाख्नु,
तपाईँ नै चाख्नुहोस् भन्ने कुरा भयो। ल त
म चाख्दिनँ नै।
ल ल
ल चाख्नुहोस्, बनाउने मान्छेले चाख्नु ल
जसले बनायो त्यसले चाख्ने नि।
ल है त, मैले चाखेँ है त।
पहिला। ल ल ल सुरु सुरु, चेर्स। आहा ल
त्यो देखाउनु न,
आमामामा बेल्लै छ्याबा म।
मिठो।
त्यो देखाउनु नि त।
ल अब सबैलाई हामी हालौँ है।
ल ठिक छ ल
तारा सर एक्सक्युज मी,
ल म भट्टाभट हाल्छु है, हामी चारजना।
ल है। अहिले भने पानीपुरी चाहिँ तयार भइसकेको छ।
झोल देखाउनु यतातिर ल्याउनु।
हामी अब पानीपुरी उपभोग गर्ने अन्तिम अन्तिम चरणमा आइसकेको छ। मैले यो कुरा पनि यहाँ सामु व्यक्त गर्न चाहेँ। र यता भने हाम्रो तमन्ना बुनु चाहिँ पुरा भिडियो बनाउनमा मस्त है। भाइ
सबैले देखिरहेको छु। कता मेरो ग्रुपमा पठाउनु पर्यो।
हो। आमामा तिम्रो नि ग्रुप छ?
छ नि यहाँ मेरो क्लासमेटको ग्रुप छ।
के को ग्रुप छ नि? आहा है ल
अब यो चाहिँ प्लेटिङ हुँदैछ सर।
ए ल एउटा यसमा राख्नु त म चाख्छु ल।
ल है, म नि चाख्छु अब एउटा। ले ल बाबा, औ ल है, म नि पानीपुरी चाख्दैछु।
टिभी छ।
आहा, दामी दामी। ओहो हो, बबाल लाग्यो साथीहरू है, बबाल लाग्यो।
फेरि सरले नै हेर्नु
अहिलेको क्रममा भने यहाँ पानीपुरी विभाजन गर्ने काम हुँदैछ है।
आउनुहोस् है, आउनुहोस् पानीपुरी,
पानीपुरीलाई चाहिँ मजाले व्यवस्थित रूपमा प्लेटमा राख्ने काम गरिराख्नु भएको छ हाम्रो सविता मिस र सहयोगार्थको रूपमा तमन्ना बहिनी।
आउनुहोस् आउनुहोस् पानीपुरी खान आउनुहोस् सबैजना।
र यहाँ तमन्नाले एउटा सूचना व्यक्त गरिदिनु सर भनेर उनले भनेकी छिन्। सोही अनुरूप म एउटा सूचना व्यक्त गर्न गइराखेको छु। आउनुहोस् आउनुहोस् आउनुहोस्, अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 घान्द्रुकको यो घ्याँगोथर स्थित तमन्ना होमस्टेमा पानीपुरी खान आउनुहोस्। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पानीपुरी बनिसकेको छ। मात्र रु प्लेटको कति हो साउनी?
मलाई थाहा छैन, यता यता हो साउनी।
कति हो साउनी?
प्लेटको 200 रुपियाँ।
200 त होइन होला, 100 रुपियाँ।
प्लेटको मात्र रु 200 रुपियाँ
200 त होइन होला, 100 रुपियाँ हो।
हामीले यहाँ पोखरादेखि बोकेर ल्याएको गाउँमा।
है। यहाँ देख्न सक्नुहुन्छ।
दही त छैन नि।
मै छ।
र अहिले भने हाम्रो ब्लगमा प्रवेश गर्दै हुनुहुन्छ
ल ल, मै
छ भन्नु
हाम्रो डेबी सर।
होइन, उसमा छ, बाहिर छ
उहाँलाई पनि यस ब्लगमा हार्दिक स्वागत छ।
आजको
Hello sir.
भर्खर उहाँ सरले चाहिँ एक निन्द्रा पुऱ्याएर आउनुभएको,
ए हो र, एक निन्द्रा पुर्याउनु भयो उहाँले।
आफूले कसले भन्ने त टिभी खोलेर ढोका बन्द गरेर
दुई चार निन्द्रा पुऱ्याएर आउनुभएको।
हो हो हो, पोल खुल्यो तमन्नाको नि।
ल, यो त मैले त खाइदिएँ।
र यहाँ देख्न सक्नुहुन्छ
नयाँ आइसक्यो हो।
फुट्यो कि यहाँ?
प्रत्येकजनालाई एउटा एउटा प्लेट पानीपुरी रहनेछ। अनि त्यो हालेर खाँदा ठिक हुन्छ है। यहाँहरू सम्पूर्णलाई यस भिडियो मार्फतबाटै यो पानीपुरी उपभोग हैन सेवन गरिदिनु होला, भिडियोबाटै भए तापनि। यो कुरो व्यक्त गर्न चाहे,
ल भयो सानो, त्यति बन्द
कम्पिटिसन खेल्ने हो त्यस्तो गर्नु हो।
च्यालेन्ज गर्ने हो।
च्यालेन्ज हो, च्यालेन्ज। कसले जसले फर्स्ट खाइसकायो होइन, त्यसले अब डबल खानु पाउँछ फेरि यति धेरै।
ए
अब यो चाहिँ बढी भएको हामी पछि काकीलाई राखिदिन्छौँ है।
हुँदैन हुँदैन यस्तो।
खाना च्यालेन्जले के भन्छ?
पानीपुरी च्यालेन्ज, ल है, पानीपुरी च्यालेन्ज हुनेवाला छ यहाँ, देख्न सक्नुहुन्छ।
म त होइन, म त होइन।
यो चाहिँ गिलासमा हाल्छौँ है, झोल चाहिँ सजिलो हुन्छ है हालेर खानलाई।
आहाहा आहै, ल हुन्छ,
ए मलाई त ठुलो ठुलो
तिमी लिएर आउँदैछ नि अर्को गिलास, तिमीलाई के गिलासले हुन्छ?
पर्दैन त्यो उसमा उ डाडुले हाली भयो नि,
अँ, डाडुले, कोहीले डाडुले हाल, कोहीले यसले हाल नि त है, जसलाई जो सजिलो हुन्छ।
ल चारजना यहाँ सर्लक्क बसौँ त।
ल
अलु त सर तमन्ना तिमी
मेरो ठाउँ छैन।
हामी त बस्छु
हो, उतातिर ओछ्याइदिनु अलि नजिक क्या, ठ्याक्क भिडियोमा आउने गरी।
डिबी छ
खै मोबाइल स्ट्यान्ड, म कहाँ बस्ने?
बिचमा
यहाँ आऊ त,
यो कुकरको ढकनमा यहाँ बस्नु,
मलाई फटाएर बस्नु
बिहानबाट कुकरको ढकन खोजिरहेको।
होइन होइन, तपाईँ यतापट्टि बस्नु।
तिमीलाई यो ठुल्ठुलो भयो भने को कतापट्टि, को कतापट्टि भयो तिमी कुन हुन्छ?
होइन होइन, लास्टमा तापक्रम बढ्यो।
कारण नमिठो लाग्यो तिमीलाई यत्रो
हेलो गाइज, कस्तो लाग्यो पानीपुरी?
मिठो
मिठो लाग्यो? त्यसमा केही नपुगेको बढी भएको त केही थिएन?
यो
केही पनि थिएन, सबै मिठो थियो।
सब ठिक थियो? थिएन? के के कमी भयो? आलु बढी पाके जस्तो लागेको छ हो?
के भनेको के बुझ्छ यता सरले?
के के?